रड्डी कुरा नगर भनेको के?
ए के हात हाल्छ यार, यो बुढो त पागल छ क्या यार।
यो रड्डी कुरा नगर। मेरो घर चाहियो, घर देखाइदिउँ, घर देखाइदिउँ।
त गुए
ज्याकेरी माटो
डाँका।
ज्याकेरी माटो
स्वागत छ झल्लु डाका।
तेरो बाउ डाँका, तेरिमा फटा डाँका भन्छस्।
चिनेको छ मलाई को हो?
कालो कालो
चिनेको छ?
कालो।
उठेर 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 नमस्कार।
ए ल उठेर।
के हो बुढा? छोरा वर्षे उमेरमा ओ बाजे त फेरि डान्स पनि है
16 वर्ष उमेरैमा मै पनि झिल्के बुढो, अहिले पो बुढो।
बुढो भएर। आदरणीय दर्शक, मेरा सुखी जनताहरू, आज चाहिँ एकदम झल्लु दुखी ल्याएर आएको छु मैले। सुनेर साथ दिनुहोला। ए सुनेर त होइन कि तेरो स्वागत गर्न गइरहेको छु, सुनेर भने चाहिँ यार। सबैजनालाई हाम्रो चाहिँ यो भिडियोलाई चाहिँ हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि आज चाहिँ मेरो साथमा एउटा यस्तो व्यक्ति हुनुहुन्छ कि लगभग चाहिँ नेपालमा अहिले चाहिँ उहाँलाई म आज चाहिँ यसो उहाँको विषयमा कुरा गर्न गइरहेको छु। साथीहरू ल, हेलो साथीहरू, स्वागत छ। ए झल्लु बाजे, ए
नमस्कार नमस्कार। अनि यो होइन बाबु, मलाई अलिकति यो पिसालो चापे हा, उठ्यो भने झल्लै झर्छ के, त्यही भएर
उठेर गरौँ न, उठेर के सुत। तपाईँको पिसाब पनि कति ठुलो रहेछ।
यो झल्लु मिडिया हेरेर बस्नुहुने सम्पूर्ण झल्लुहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अनि यो संसारकै कालो कलौटे बाबुलाई पनि धेरै धेरै धन्यवाद।
चिनेको छ मलाई को हो?
कालो कालो।
चिनेको छ? उठेर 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 नमस्कार।
ए ल उठेर
के हो बुढा, काम छैन नि तेरो? बोल्ने शैली छैन त?
हात नघाल न गाडी बाबु।
के गाडी
ज्याकेरीमा चोक्ने भैँसी हान्न जाँदाखेरिको कुरा फेरि जानकारी गराइकन अनुरोध गर्नु पर्यो, जानकारी गराउनु पर्यो।
हो है?
यो जानकारी गराए भैँसी हान्ने भनेको बाउ त्यो हाम्रो भाषामा के बाउ त्यो सक्यो भनेको कि गाडी बाउ, सक्यो भनेको के?
ए सकियो भनेको।
ए
ए कस्तो सकियो त? कुरो सकियो कि मान्छे सकियो?
त कुरा गरिखेर सकेपछि चाहिँ सकियो भनेकोलाई हाम्रो भाषा भैँसी हान्ने भन्छ कि बाउ, त्यो नराम्रो नराम्रो नसोच।
ए ए हात नहाल्न, हात कुरा नगर्ने गरे म भनेको छु यहाँ।
ल ल ल
अनि स्वागत छ झल्लु डाका।
तेरो बाउ डाँका, तेरिमा फटा डाँका भन्छस्।
बाउलाई नछोए, म भनेको छु त। ए स्वागत छ, स्वागत छ डुल्दै हिँड्ने झल्लु डाका।
ज्याकेरीमा
के हात हाल्छ? स्वागत छ झल्लु फटा, त संसारले देख्न नरुचाउने मान्छे त गुए।
ज्याकेरीमा
के गर्छ यो बुढो?
भैँसी हान्नु
ए भाइ, ए बुढा बुढा बुढा, ए चोर त बुढो, त डाका, त डाकालाई स्वागत छ, स्वागत छ।
भस्काइदिन्छु अहिले फेरि बढी होइन। के चोर, के चोरेछु मैले, के चोरेछु मैले? भस्काइदिन्छु चाँगो फेरि। ओइ
के भस्काउने?
बुढो भसक्कै हान्ने फेरि के?
कहाँ हो घर तेरो? घर कहाँ हो डुल्ला?
ले मेरो घर, मेरो घर चाहियो, घर देखाइदिउँ, घर देखाइदिउँ।
घर सर के घर देखाइदिउँ भनेर भित्ता भित्ता सरिरह।
भसकै हानेर बङ्गै पल्टाइदिनु।
कसलाई कसलाई भने? यतिखेर चाहिँ रङ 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 डुल्दै डुल्दै हिँड्ने, कान नपाएको रक्सी खाँदै जाँड खाँदै भाँड गर्दै जम्मैलाई त्यही सेता त देखाएर पल्किन्छन् के रयानी भन्दै हिँडेको छ गाउँ गाउँ।
राम्रो
के हो
हेर बाउ, मलाई रिस उठ्यो भने म भसक्कै भस्काइदिन्छु फेरि, बढी होइन फेरि है।
के हो भस्काउने भस्काउने के हो?
भस्काइदिउँ बढी भएको हेपेको।
के हो के हो? घर कहाँ हो भन् त पहिला।
घर नेपालमा, घर नेपाल।
डुल्लुवाको।
अरे यार यो मान्छे त कस्तो खालको यो
ए बढी बोलिस् भने पत्रकारसित।
तँ पनि भन्छ भाइ यो मान्छेले त बोल्ने तरिका छैन।
स्वागत छ त चोरलाई, त चोर,
त चोर, त चोर हाँसेस् कहाँले, त चोर भस्काइदिन्छु अहिले।
यो चुप। म स्वागत गर्न गइरहेको छु, धेरै नबोल है।
स्वाद गर्ने राम्रोसँग स्वाद गर्ने नत्र भने कहाँ कहाँ त भैँसी हान्ने जस्ता मिडिया जटिन्छन्।
स्वागत गर्न गइराखेको छु। स्वागत छ भैँसी भैँसी हान्ने भन्दै हिँड्छ, भैँसीको पहिला स्वागत छ।
तेरो
के भन्छ यो बुढा? मार्छ क्या मलाई त हाँसो नि लाग्यो यार अहिले त।
मैले कुरा बुझाइसकेछु, सम्पूर्णलाई अनुरोध गरिसकेछु, बढी होइन है बाबु, धेरै राम्रो कुरा नगर गाडी।
के मलाई अरू थाहा छैन, स्वागत गर्दाखेरि अलि राम्ररी नमस्कार गर्ने।
ल राम्रोसित स्वागत गर नि त।
भैँसीले सिकाएको छैन।
अलिकति इज्जत गर, यसरी बोल्न सिक, यहाँ यसरी बोल्ने म भनिदिन्छु।
ढङ्गसँग छैन त्यसै यसरी यसरी
मैले मोबाइलमा हेरेको थिएँ, यसरी बोल्नुपर्छ।
कसरी बोल्ने?
आदरणीय दर्शकवृन्द नमस्कार।
आदरणीय दर्शक कसरी बोल्ने? म नि यस्तै गर्छु।
आदरणीय दर्शकवृन्द,
अनि के
ल ल ल ल ल स्वागत गरेर राम्रोसँग।
हाम्रो स्वागत छ। यतिखेर हामीसँग चाहिँ एउटा जाँडको घैँटो, यो घैँटोलाई स्वागत छ। घैँटो
कस्तो नचाहिने नचाहिने कुरा गर्दो रहेछ, रड्डी कुरा नगर त बाउ, रड्डी कुरा नगर भनेको के?
लोट्ने कुरा ए के हात हाल्छ यार, यो बुढो त पागल छ क्या यार?
यो रड्डी कुरा नगर। बुढो मान्छे भने पड्काइदिउँ
पागल हो त, रक्सी आएर पागल झ्याप भएर बसेको त।
पड्काइदिउँ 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 पड्काउँ
लाज सरम छैन? कसलाई पड्काउनु भने हात हालिदिउँ?
पड्काइदिउँ, भस्काइदिन्छु फेरि।
चिन्ने चिन्ने गरेर मान्छे हो के भस्काउने?
जैरेलाई यस्ता रड्डी कुरा नगर्ने फेरि।
कसलाई भस्काउने?
तिमी यस्ता त बाउ हेर, मैले भैँसी हान्न जाँदाखेरि
ए त जड्यालाई अनि के भन्ने त? अनि त जड्या भण्यालाई के?
20वटा पल्टाइदिन्छु मैले यस्ता त।
ए 20वटा भैँसी पल्टाइसकिस्
तँ यस्ता मान्छे
हो?
भस्काइदिउँ भस्काइदिउँ
हो धेरै होइन फेरि भनिदिएको छु मैले, हेर है सुट, धेरै नबोल, धेरै नबोल।
भस्काइदिउँ भस्काइदिउँ भस्काउँ।
के भैँसी पोइ धेरै बोल्ने होइन, चोर डाका फटा जड्या
हेर बाउ, बुढो मान्छे, बुढो मान्छेलाई हात नहाल है, बुढो मान्छे हात हाल्छस्,
बुढो भनेको छ, जता पनि गएको छ।
बुढो मान्छे हात हाल्छस्, भस्काइदिउँ भस्काइदिउँ।
ओइ अब यो बुढो त के हो यार?
बुढो मान्छेलाई
के हो?
बुढो मान्छेलाई बुढो मान्छेलाई
के भस्काउने?
कलौटे घिनलाग्दो,
कसलाई भने?
बुढो मान्छेलाई
कसलाई भने?
कालो कलौटे घिनलाग्दो,
कसलाई भने?
होइन, के गरेको बुढा मान्छेले किन हानेको?
के भएको सर? किन सोध्नु भएको?
के बुढा मान्छेले किन
घिनलाग्दो कलौटे।
के गर्नु तपाईँले?
हानेको?
किन बुढो मान्छेलाई? छोड्नु छोड्नु, तपाईँ के गर्नु भएको यहाँ?
के
बुढा मान्छेले किन हात हाल्नु भयो?
बुढो मान्छेहरू किन हान्नु भएको?
यहाँ बस नानी, इन्टरभ्यू ल्याउँछु भनेर के के भन्छ भन्छ यहाँ मलाई त।
ए एकछिन एकछिन,
के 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 भन्यो तपाईँ?
बुढो मान्छेले यसरी हात हाल्नुहुन्छ?
बुढो मान्छे यस्तो गरेर तपाईँ यहाँ बस्नुहोस्, उता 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 लिएर जानु दिदी, उता लिएर
यो अलि धेरै ओभर बोल्यो क्या।
खास कुरो केमा हो?
जानु, उता लिएर जानु। खास कुरो के भयो भन्नु त?
खास कुरो के भएको? बसेर कुरो गर्नुहोस्।
बसेर कुरा गर्नुहोस्।
आज इन्टरभ्यू ल्याउँ भनेको
अनि इन्टरभ्यू लिन बोलाउने भने त यस्तो बुढा मान्छेले हात हाल्ने
को तिमीहरू? को
को अरे?
हो?
को को बुढो? को कसको बुढो हो?
बुढो मान्छेलाई पुछ नि,
फेरि बुढा अरे? फेरि हामी तपाईँलाई कुट्नु पर्यो?
बुढा हो। म इन्टरभ्यू गर्दैछु यतिखेर होइन, ऊ आएर ओभर बोलेपछि मैले के गर्ने? इन्टरभ्यू पनि त्यसरी हुन्छ?
तपाईँ सोध्दाखेरि राम्रो सोध्नु पर्यो नि।
इन्टरभ्यू त्यसरी लिने हो त?
कसरी लिने त?
यहाँ बस, म यसरी लिनुपर्छ इन्टरभ्यू। ल ढिला नगरिकन यसरी गर्नुपर्छ बाबु इन्टरभ्यू है, यसरी लिनुपर्छ क्या। सिका सिका बुढो मान्छेबाट त्यसै गाडी माइक समातेछ नि, के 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 भन्छ भन्छ, बुढो मान्छे हात हाल्छ।
हेर्नु त, तपाईँ सोचेर मेरो हात पनि काटे।
ए ल ढिला नगरिकन स्वागत गर्न चाहन्छु। हो यसरी, हो यसरी लिनुपर्छ,
के हो यार? पारे
हो यसरी लिनुपर्छ इन्टरभ्यू।
के हाल्ने?
इन्टरभ्यू यसरी लिनुपर्छ,
हात नहाल्नु, केही नहाल्नु, हात नहाल्नु।
हो खोइ माइक यता अर्काको माइक लाने हो त के हो?
इन्टरभ्यू यसरी लिनु थाहा पायो। ल ल ल ल अब ल्याउ इन्टरभ्यू बस।
ल
हामी मेरोभन्दा त तरुणहरूकोले तरुणहरूको बिच छ
के तरुनीहरू? ए बुढा, ए तरुनी पनि लिएर आइएछ।
बहिनी भन न, बहिनीहरू।
है। तेरिकामा त म त तरुण बिना त हिँड्दै हिँड्दैन नि यार।
के हो यस्तो बुढालाई मन पारिन्छ क्या?
म त
के बुढालाई मन पराउनु त्यो माया प्रीतिको लागि मात्रै हुँदैन के?
होइन त,
हजुरबा जस्तो हुनुहुन्छ,
त्यही त नि, हजुरबा त हाम्रो।
त्यही त बिचरा भन्दा भन्दै अनि त्यही त हो नि सबै।
तपाईँ जस्तो होइन के?
त व्यस्त होइन क्या, हामी जे पाए त्यही बोल्ने।
को म जस्तो?
अँ
म को? म जति राम्रो, म जति संसारमा चिनिएको भए त खान्थ्यो नि दुइटा हातले दुइटीले नै।
कस्तो राम्रो, आहा कति राम्रो
हो राम्रो भन्नुपर्छ।
नाम चिनेको मात्रै हो, बानी हेरेर घिन लाग्दो। बुढो मान्छे यसरी बोल्ने हो? बोल्ने समय छैन तपाईँको।
यो बुढो को बुढो?
फेरि बुढो भन्नुभयो,
कसको? तपाईँको बुढो?
हजुरबा हौ।
तपाईँतिर भन्ने छु क्या।
उमेरले बुढो भयो भनेको कस्तो
उमेरले पो बुढो हुनुभयो भनेको सम्मान गर्न सिक्नु भनेको।
अहिले त 84 वर्षकाले पनि ए बुढा ए
फेरि
हात नहाल्ने,
भस्काइदिन्छु अहिले।
बाजे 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 बाजे
हात नहाल्नु।
ल बाजे देख्यो नि कस्तो कस्तो छ यो बुढो मान्छे।
तपाईँ त्यस्तो हो, तपाईँको प्रश्न त्यस्तो बुढो भन्ने हो बाजे मान्छेलाई। बाजे हजुरबा उमेरले बुढो हुनु भयो भनेको।
त्यो अहिले 84 वर्षकाले पनि बिहा गरेर बच्चा बच्ची जन्माएकै।
अब 40 बिहा गरेर बच्चा जन्मायो, उहाँसँग म बिहा गर्छु त नि।
अनि त्यही त बुढो बुढो किन भन्ने? तिमीले नि के हो?
हामी त
तिम्रो पारा ठिक छैन है बहिनी, मैले भनेको
कोही नपाऱ्यो होला।
कस्तो पारा ठिक छैन भने हामी त बुढो।
छु। के दुइटीले नै बुढो, यो बुढो त अनि मैले
अरे बाबा उमेरको बुढो भने हाम्रो बुढो त छँदैछ नि
त्यही त नि
उमेरको बुढो अरे? कस्तो उमेरको बुढो?
ठाउँमा,
उमेरको बुढो भन्ने को? कसलाई उमेरको बुढो भन्ने?
भन्नाले उमेर अब बढ्दै गएको के, 50 5 60, 60 5 70, 80, 90।
ए
त्यसपछि सिद्धियो।
ए के झगडा?
तपाईँ यसरी किन झगडा गर्नुभएको झन् त?
अनि तपाईँहरू फेरि के बिचमा आउनुपर्छ? अनि
अनि किन
अनि आउनु पर्छ झगडा भएपछि बुढो मान्छेले माऱ्यो भने त मारेको नि। अनि तपाईँ मार्नु भएको थियो त
कसले मार्छ? मार्छ त्यजनाले। उहाँ उता प्र्याङ्क गरिरहेको छु मैले, प्र्याङ्क के को मार्छ? बुढा मान्छेलाई मार्छु?
के गरिरहेको अरे?
प्र्याङ्क गरिरहेको छु, प्र्याङ्क।
ज्याकेरीमा टोक्ने
थाहा पाएको छैन? यो बुढो मान्छे भन्ने त मलाई पनि थाहा छ नि।
इन्टरभ्यू लिन्छु भनेर पुरै प्वाङ गरेर अरे कहाँ चाहिँ
प्र्याङ्क गरे के, नरिसाउनु। हामी चाहिँ ए तेरि बस्नु बस्नु, होइन होइन, अब कहाँ जाने यार?
यस्ता कुरा नगर नि।
भयो गाने अवस्था।
ए गाडी नभनाउ न, यो प्र्याङ्क गरेको हल्का चाहिँ रमाइलो भिडियो बनाएको, त्यही भएर अनि बहिनीहरू पनि बिचमा आइदिनु भयो, अब त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ए रमाइलो। ए
हामीले साँच्चै सोचेको नि।
अब सुटिङमा आयो बेला च्याप्प समाएर एउटा इन्टरलिम लिम भनेर गाने बाबुले यार होइन हुन्छ त नि, अब बाबुले भनेपछि हुन्छ भनेर बसेको। मलाई त के के भन्छ भन्छ भस्काइदिन्छ जस्तो रिस उठेर एक दुई थप्पड त भस्काइदिएँ।
ल ल बाजे, आजलाई अब अहिलेलाई अब यो रमाइलो भिडियोबाट सबैजनाले यो लगायत सम्पूर्णजनालाई के भन्न चाहनुहुन्छ बाजे?
ए उहाँहरूले यहाँनिर अब भन्ने जति आफै भन्ने गाने मैले के भन्ने, सबैले भिडियोको लाइक कमेन्ट सेयर गरिदिनु होला। एकचोटि चाहिँ नानीहरूलाई नचाम्न त म बुढो गीतमा ल है।
ए ए नचाउने रमाइलो यही खुसियालीमा ल गीत गाउनु ल।
हो ए 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदा अहिले पो बुढो भयो र। 16 वर्षे उमेरैमा मै पनि नाच न भने
ए ल ल नाच्नु पर्यो, नाचौँ नाचौँ, हामी
होइन
नाच उठ
गीत गाइरहन्छौँ। अनि यहाँ रमाइलो ल ल ल ल। ओहो, हाम्रो जे झल्लु बाजेले त गीत पनि गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ नि।
झल्लु झल्लु यात्री म देख्ने यस्तो गीत भैँसी जाँदा कति गायो गायो
ओहो, अन्तिम अन्तिममा एउटा मिठो गीत गाएर यी दुईटी बहिनीहरूलाई पनि यसो भर्खर चाहिँ माइन्ड फ्रेस गराइदिउँ न त अब। ल ल ल बाजे ल।
ल ल ल ल ए 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदा अहिले पो बुढो भएर।
अहिले भएर
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदा अहिले पो बुढो
उमेरैमा, ओहो बाजे त फेरि डान्स पनि है। अहिले बुढो भएर 16 वर्ष उमेर।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदा अहिले पो बुढो भएर।
ओहो, मलाई फेरि नाच्न आउन्न क्या खासै।